नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। आज म गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा आएको छु। आज हामीसँग हुनुहुन्छ, आजको कार्यक्रम स्काई बहसमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र जिल्ला समन्वय समिति गुल्मीका सदस्य बाबुराम बोहरा उर्फ विपिनजी हुनुहुन्छ। उहाँसँग रहेर हामीले विभिन्न विषयवस्तुमा छलफल कुराकानी गर्नेछौँ। उहाँ विशेषतः यस चन्द्रकोट गाउँपालिकामा रहनुहुन्छ। विशेष गरी चन्द्रकोट गाउँपालिकाको विकास निर्माण, गुल्मी जिल्लाको अवस्थाको बारेमा, पार्टीको अवस्थाको बारेमा पनि उहाँसँग रहेर हामीले समग्र कुराकानी गर्नेछौँ। बाबुरामजी, तपाईँलाई कार्यक्रम स्काई बहसमा स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
तपाईँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम हजुरलाई ठिक छ नि मलाई।
के छ चन्द्रकोट गाउँपालिकाको माओवादी केन्द्रको चाहिँ गतिविधि, के गर्दैछ अहिले माओवादी चन्द्रकोट गाउँ कमिटीले?
समग्रमा भन्नुपर्दा हाम्रो नेकपा माओवादी केन्द्र तपाईँको एउटा चाहिँ परिवर्तनकारी शक्ति हो। देशकै हिसाबले भन्ने हो भने एउटा चाहिँ सङ्घीय गणतन्त्र प्राप्तिको निमित्त जुन खालको जनयुद्ध 2052 सालबाट हामीले सुरु गरेका थियौँ, त्यही प्रक्रियाले आम नेपाली जनताको विकास निर्माणको अभियानलाई हामीले सबै क्षेत्रबाट अगाडि बढाउनुपर्छ भन्ने मूल ध्येयका साथ हामीले त्यो खालको आन्दोलन छेडेका थियौँ। सोही फलस्वरूप हाम्रो चन्द्रकोट गाउँपालिका नेकपा माओवादी केन्द्रको अत्यन्तै पक्कड रहेको एउटा गाउँपालिका हो। यहाँनिर तपाईँको हाम्रो पार्टीको कार्यक्रम नीति नियमअनुसार हाम्रो विभिन्न खालका तह र तब्काका नेताहरू पनि हुनुहुन्छ। हाम्रो पार्टीको पूर्व सामाजिक विकास मन्त्री सुदर्शन बराल हुनुहुन्छ यहाँ। हाम्रो गाउँपालिकाको अध्यक्ष युवराज केसी खत्री हाम्रो पार्टीको श्रद्धेय नेता हुनुहुन्छ। उहाँले अहिले हाम्रो गाउँपालिकामा उहाँले नेतृत्व गरिसकेपछि धेरै आयामहरू भएको हामीले पाएका छौँ, जसमा हाम्रो बाटा कुल कुरेसादेखि लिएर विभिन्न खालका विकास निर्माणका प्रक्रियामा नेकपा माओवादीले अत्यन्तै सराहनीयताका साथ काम गरेको हामी दाबी गर्न सक्छौँ। किनकि
तर पछिल्लो समय त माओवादी त ओह्रालो दिशामा लाग्यो नि होइन, यो कुरालाई त स्वीकार्नुहुन्छ नि?
त्यो भन्दा पनि कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ विगतमा हामीले जुन खालको 64 सालको जनमतलाई बिचमा हामीले बचाउन सकेनौँ, किन भन्दाखेरि चाहिँ त्यो खालको एउटा चाहिँ कस्तो भन्दाखेरि नेपाली जनताले चाहेको आशा भरोसाका साथ जुन खालले हामी 64 सालमा नेपालको पहिलो पार्टीको रूपमा हामी उदय भएका थियौँ र पछि त्यो अलिकति कस्तो भयो भने आन्दोलन एउटा चाहिँ अलिक फरक खालको तरिकाले गयो। त्यो हामी सबैको लागि दुःख खेदको विषय हो। र अहिले फेरि कस्तो छ भन्दाखेरि अत्यन्तै फेरि जनताप्रति आशा भरोसा हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जुन खालको नेतृत्व गर्नुभयो, जुन खालको भ्रष्टाचार विरुद्धको अभियान चलाउनु भयो, त्यतिखेर तपाईँले आफै बुझ्न सक्नुहुन्छ कि नेपालमा रवि लामिछाने सहितको राष्ट्रिय स्वतन्त्र पार्टी सहितको संयुक्त सरकार हाम्रो बन्यो। त्यो खालको गठबन्धनसितको सरकारमा तात्कालीन गृहमन्त्री रवि लामिछाने अनि त्यसपछि गएर पुष्पकमल दाहाल प्रचण्ड हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भएको बेला भ्रष्टाचार निर्मूल पार्ने अभियानका साथ हामी अगाडि बढ्दै थियौँ र त्यो खालको विभिन्न खालको तपाईँले आफै बुझ्नुभएको छ। हाम्रो पार्टीका भ्रष्टाचारी नेताहरू पनि हाम्रो पार्टीले केन्द्रदेखि तलसम्म जो होइन सबैलाई चाहिँ तपाईँ के त भन्दाखेरि चाहिँ भ्रष्टाचारीहरूलाई जेल हाल्ने हाम्रो पार्टीभित्र पनि शुद्धिकरणको अभियान चलायौँ र त्यसको फलत हामी के भयो भने अत्यन्तै रूपमा हामी अगाडि बढ्दै गयौँ। र पछिल्लो पिरियडमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अस्ति भर्खर गएको करिब यो मङ्सिर के अरे सरी मङ्सिर होइन मङ्सिर 16 गतेको उपचुनावमा नेकपा माओवादी केन्द्र नेपालको दोस्रो शक्तिको रूपमा उदय भएको हजुरले पनि देखिसक्नु भएको छ। आम नेपाली जनताले को भरोसा साथ सहयोग फेरि पनि माओवादीप्रति उठेको देखिन्छ। किन भन्दाखेरि चाहिँ अब माओवादीभन्दा अरू विकल्प जस्तो यो देशमा छैन भन्ने जस्तो देखिएको छ। एउटा चाहिँ नेपाली काङ्ग्रेसमा एमालेमा भन्दा पनि फरक खालको यो एउटा चाहिँ परिवर्तनकारी शक्ति हो है भन्ने कुरा हामीले 64 सालमै स्थापित गरिसकेका थियौँ। अहिले आएर फेरि चाहिँ उपचुनावको एउटा नतिजा मार्फत हामीले के गर्यौँ भने नेपालमा फेरि माओवादी शक्ति नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको जनताको जुन खालको आशा भरोसा साथ हामीलाई सपोर्ट भएको छ, त्यो नै हाम्रो अभियान फेरि नयाँ तरिकाले अब जाने उद्देश्यमा हामी छौँ।
जस्तो कि बाबुरामजी, यहाँ त अहिले चन्द्रकोट गाउँपालिकामा त माओवादीको नेतृत्वमा यहाँ अहिले पालिका अध्यक्ष चाहिँ माओवादीको हुनुहुन्छ।
हजुर हजुर।
कसरी काम गरिरहनु भएको छ यहाँ, विकास निर्माणले कसरी तीव्रता लिएको छ,
अब हजुरको भन्नुपर्दा अब हाम्रो कस्तो भइरहेको छ भन्दाखेरि हाम्रो पार्टीको नेतृत्वमा हामीले गाउँपालिका जितिसकिसकेपछि अहिले कस्तो भइरहेको छ भन्नुहुन्छ भन्दाखेरि हाम्रा विभिन्न खालको हामीले जनप्रतिनिधि हाम्रो हुनुहुन्छ।
के के काम भए?
दिब्रुङको हिसाब किताबमा पनि हाम्रो चाहिने पार्टीको एउटा नेता, हाम्रो युवा नेता घनश्याम खरेलले जित्नुभएको छ।
हजुर।
त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ विभिन्न खालका पूर्वाधारहरू, त्यहाँका चाहिँ तपाईँको चाहिने बाटा, त्यहाँको स्तर उन्नति, त्यहाँका किसानका समस्याहरू हल गर्ने कुराहरूदेखि लिएर त्यहाँका विद्यालय, त्यहाँका खानेपानी, दिब्रुङमा तपाईँको चाहिने लिफ्टिङ खानेपानीको हिसाबले हेर्नुहुन्छ भने मैदानबाट दिब्रुङको माथि शिवालय दिब्रुङ देवी मन्दिरसम्म लिफ्टिङ खानेपानी पुगिसकेको छ भने त्यहाँनिरका जनतालाई हिजो चाहिँ तपाईँको तलबाट पानी बोकेर खानु पर्थ्यो। त्यो समस्याको हल हाम्रो पार्टीको त्यहाँको वडा अध्यक्ष घनश्याम खरेलले त्यसलाई चाहिँ निवारण गर्न सफल हुनुभएको छ र अहिले त्यहाँका जनताहरू अत्यन्तै घनश्यामप्रति आशावादी हुनुभएको छ भने यस्तै गरी हामीले हिजो मात्रै यही तुराङ चन्द्रकोट 8 को टिमुर खोलाबाट केसीकोट बसाड लिफ्टिङ खानेपानीको हिजो हामीले हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले जितेको यो गाउँपालिकामा हिजो हामीले यो वडामा उद्घाटन गर्न सफल भयौँ, ताकि त्यहाँ पनि त्यही खालको दिब्रुङको जस्तै समस्या थियो। यहाँ हामी आफै म यहीँको स्थानीय भएको हैसियतले पनि के भन्न चाहन्छु भने हिजो तपाईँको चाहिने अत्यन्तै माथि माथि 1.5 घन्टा 2 घन्टासम्म पानी बोकेर खाने ठाउँमा अहिले तपाईँको घर घरमा धारा पुर्याएका छौँ। ती 45 घर धुरीहरूले अहिले चाहिँ प्रत्यक्ष लिफ्टिङ खानेपानीको धारा आफ्नो आँगनमा सरर झारेर पानी खान पाएका छन्। त्यो नै हाम्रो एउटा चाहिँ यताको सकारात्मक पक्ष छ भने यता गुवागातिर त्यस्तै छ, तपाईँको चाहिँ विशुखर्कमा त्यस्तै छ। त्यहाँ चाहिँ +2 स्कुल चलाइसकेको छ। त्यहाँनिर चाहिँ हिजो माओवादीको एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ रोल्पा रुकुम जस्तो आधार क्षेत्र हो, त्यो ठाउँमा तपाईँको अत्यन्तै सान्दर्भिकका साथ अहिले चाहिँ विकास निर्माणका टेवाहरू पुगिरहेका छन् होइन। हाम्रा धेरै जनप्रतिनिधि साथीहरूले अब के छ भन्दाखेरि चाहिँ जनताको काममा हामी रात दिन नभनेर अत्यन्तै सराहनीयताका साथ हामी खटेका छौँ। हामीलाई कुनै लोभ छैन, लालच छैन, हामी त्यस्ता खालका प्रवृत्ति राख्दैनौँ, किनकि हाम्रो पार्टी भनेको नितान्तै निष्ठा, प्रतिष्ठा र तपाईँको जनताको चाहना अनुसार काम गर्ने भएको कारणले हामी त्यही खालको अभियानमा भोलिन्टियर तरिकाले लागिरहेको तपाईँहरूलाई मैले बताउन चाहन्छु।
जस्तो यहाँ भएका सबै विकास निर्माण माओवादीकै नेतृत्वमा भएका हुन् त?
तपाईँको चाहिने पछिल्लो हिसाबले हेर्ने भने 64 सालमा जब हामीले जितिसकेपछि त्यहाँभन्दा पहिला गाविसको संरचना थियो। सङ्घीयता लागू गर्ने विषयमा जुन खालको हामीले मर्म स्पिरिटका साथ हामीले अगाडि बढेका थियौँ, त्यो सङ्घीयताको जगसँगै तपाईँको गाविसमा त्यतिखेर पैसा भनेको कम आउँथ्यो, तपाईँको 2-4 लाख मात्रै गाविसमा पैसा आउँथ्यो, पर्याप्त पैसा आउँथेन। र सङ्घीय सरकार, स्थानीय सरकार हामीले जुन खालको मोडालिटीका साथ हामीले राज्य पुनर्संरचनामा लग्यौँ, त्यही पुनर्संरचनाको माध्यम मार्फत नै हामीले के हो भन्दाखेरि चाहिँ स्थानीय रूपमा जनताको घर घरमा तपाईँको चाहिने विकास पुराणको उद्देश्यले हामीले भनेका थियौँ। गाउँघरमा, गाउँ गाउँमा तपाईँको चाहिँ सिंहदरबार भन्ने चाहिँ हामीले चाहिँ अभियान त्यो खालको नारा हामीले राखेर हाम्रो पार्टीले त्यो खालको नारा स्थापित गरेर स्थानीय सरकार निर्माण गर्यो, प्रदेश सरकार निर्माण गर्यो, सङ्घीय सरकार निर्माण गर्यो। त्यसैको मुताबिक हामी अगाडि बढ्दै जाँदा, त्यसैको हिसाबले हामी अगाडि बढ्दै जाँदा तपाईँको चाहिने अहिले करोडौँका बजेट तपाईँको चाहिने गाउँ गाउँमा आए र तपाईँको चाहिने विकास निर्माणमा किसानहरूदेखि लिएर तपाईँको यहाँका कर्मचारी, यहाँका बुद्धिजीवी, यहाँका सबै नागरिकहरूलाई चन्द्रकोट गाउँपालिकामा विकासको अनुभूतिको हामीले फिलिङ गराएका छौँ।
गाउँ गाउँमा विकास आए पनि त भ्रष्टाचार त बढिरहेको छ नि त।
अहिले हाम्रो सुशासनको हिसाबले हेर्ने हो भने अन्तको कुरा भन्दा चन्द्रकोट गाउँपालिकामा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने स्थानीय रूपमा हाम्रो चन्द्रकोट गाउँपालिका भ्रष्टाचारमा शून्य सहनशीलताका साथ अगाडि बढिरहेको छ।
तपाईँहरूले भ्रष्टाचारले कारवाही गर्नुहुन्न स्थानीय तहहरूमा?
हाम्रो गाउँपालिका प्रमुखको युवराज केसीको नीति जो के छ भने
मैले चन्द्रकोटकै कुरा गरिनँ, मैले समग्र जिल्लाकै कुरा गरेँ। स्थानीय तहका कुरा गरिरहँदा तपाईँहरू चाहिँ विकास भयो, गाउँ गाउँ आयो भनिरहँदा तपाईँ त एउटा जिल्ला समन्वय समितिमा पनि हुनुहुन्छ पार्टीको, अन्यत्र पालिकामा पनि ख्याल गर्नुपर्ने होला।
हजुर हजुर हजुर
अन्यत्र पालिकामा तपाईँहरूले ख्याल गर्नुभएको छैन, भ्रष्टाचार बढिरहेको छ।
अब हजुरको कुरा के छ भने हामीले अन्य पार्टीको नेतृत्वले जितेको ठाउँमा हामीले त्यो खालको चाहिँ हामीले छाया सरकार जस्तो भनौँ न, एउटा चाहिँ त्यो खालले हामीले हेरिरहेका छौँ। त्यहाँनिरको चाहिँ भ्रष्टाचार उन्मूलनको अघि नै मैले जोडिसकेँ, केन्द्रीय पोलिसी अनुसारको हामीले भ्रष्टाचार उन्मूलनको अभियान नेपालभरि नै चलाएका छौँ र यो गुल्मी जिल्लामा पनि त्यो अभियान हाम्रो जारी छ। जस्तो हामीले हेर्न सक्ने हो भने तपाईँले भन्न सक्नुहुन्छ रुरु क्षेत्र गाउँपालिकाको अध्यक्ष हाम्रो यदु ग्याउलीले जितेको ठाउँमा त्यहाँ पनि भ्रष्टाचारमा शून्य सहनशीलताको अभियान अनुसार अत्यन्तै अगाडि बढेको छ। गुल्मी जिल्लाकै एउटा चाहिँ नमुना गाउँपालिकाको रूपमा हाम्रो यदु भाइले जितेको ठाउँमा त्यो खालले हाम्रो विकास निर्माण बढेको छ। तपाईँ आफै बुझ्न सक्नुहुन्छ, तपाईँले बुझिसक्नु भएको छ, थाहा पनि पाइसक्नु भएको छ कि नेपालको नमुना गाउँपालिकाको रूपमा हाम्रो यदु भाइले रुरु क्षेत्र गाउँपालिकालाई स्थापित गर्नुभएको छ। त्यस्तै गरी
त्यसो चन्द्रकोटका कुरा गरिरहँदा चन्द्रकोटमा भ्रष्टाचार छैन, विकास निर्माणले तीव्रता पाइरहेको छ।
पाइरहेको छ। एकदमै एकदमै यो हामीले दावाका साथ भन्न सक्छौँ, भ्रष्टाचार भएको छैन, राम्रो छ। यहाँनिर के छ भन्दाखेरि चाहिँ तपाईँ आफै भन्न सक्नुहुन्छ, नेकपा माओवादी केन्द्रले गुल्मी जिल्लामा जितेका स्थानीय तहहरूमा तपाईँको मालिकाको कुरा गर्नुहुन्छ भने
अहिलेको अवस्था चन्द्रकोटको कुरा गरिरहँदा यहाँ माओवादीको कुरा गर्दा के छ, ओह्रालो यात्रामा छ कि
होइन? अब तपाईँको चाहिँ के छ भन्दाखेरि यो बुझाइ तपाईँको ठ्याक्कै उल्टो छ। किन भन्दाखेरि चाहिँ हाम्रो अहिले पोजिसन भनेको ओह्रालोभन्दा उकालो यात्रातिर छ।
उकालो यात्रामा किन, के आधारले उकालो हो, यसबारेमा बताइदिनुहोस् न।
अब यहाँ किन छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो पार्टीका साथी, हाम्रा पार्टीका नेता कार्यकर्ताहरू प्रत्यक्ष जनताको घर दैलोमा हुनुहुन्छ। अहिले पनि म यो किसीकोट एउटा चाहिँ तपाईँको चन्द्रकोट गाउँपालिकाको दुर्गम ठाउँ यहाँनिर छु अहिले। किन भन्दाखेरि चाहिँ हामी अब विकास निर्माणका हरेक कुराहरूमा हामी हेर्नको निमित्त, हामी त्यसको लागि चाहिँ अगुवाई गर्नको निमित्त हामी चाहिँ दूरदराजमा हामी डुलिरहन्छौँ। हिजो हामीले भूमिगत कालमा पनि यी दूरदराजहरूमा हामीले आवास पाएका थियौँ, हामीले निवास पाएका थियौँ, हामीले घाँस पाएका थियौँ, कपास पाएका थियौँ। सो कारणले के छ भन्दाखेरि चाहिँ जनताको प्रत्यक्ष चाहिँ जीवनसित विकास निर्माण जोडिएको छ कि छैन भन्ने कुरामा हामी आफै पनि हामी हिँडेर अनुगमन गर्ने, प्रत्यक्ष त्यसको नेतृत्व लिने, ती कुराहरूले गर्दाखेरि चाहिँ जनताप्रति, नेकपा माओवादी केन्द्रप्रति तपाईँ के छ भन्दाखेरि चाहिँ भरोसा बढ्दै गएको छ चन्द्रकोटमा। अबको आउने 84को चुनावमा पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यतिन्जेलसम्म हामीले लगभग 99भन्दा माथि विकास निर्माणका चाहिँ सबै मेरुदण्डहरूलाई सफल पार्ने अभियानसित हाम्रो गाउँपालिका त्यो खालको अभियानमा जुटेको छ।
अब आउने स्थानीय चुनावमा एक्लै चुनाव लड्न सक्नुहुन्छ, त्यो तागत तपाईँहरूसँग छ?
एकदम एकदम एकदम। किन भन्दाखेरि तपाईँलाई मैले अघि पनि जोडिसकेँ, उपचुनाव नै त्यसको एउटा चाहिँ जग बनिसक्यो। किन भन्दाखेरि
चुनाव लड्नुहुन्छ, जित्छु भन्ने आँट छ तपाईँहरूमा, एक्लै लडेर जित्नुहुन्छ, के छ आधार, के छ ल बताउनुहोस्।
एकदम एकदम हामीले एक्लै जित्छौँ।
चन्द्रकोटको कुरा गरिरहँदा माओवादीले कसरी एक्लै लडेर चुनाव जित्छ?
चन्द्रकोटको कुरा गर्ने हो भने हाम्रो हिजो पनि तपाईँको हामी भिन्दै लड्दा 2072 सालमा भिन्दै चुनाव लड्दा पनि तपाईँको के छ भन्दाखेरि माओवादी केन्द्रको 2600-2700 मत थियो। अहिले तपाईँको के छ भन्दाखेरि चाहिँ हामी गठबन्धन गरेर जित्दाखेरि तपाईँको चाहिँ हाम्रो पार्टीको अध्यक्षले यो गाउँपालिका जितिसक्दा तपाईँको 5500-5600 हामीले लिएका थियौँ भने त्यो हाम्रो जनाधार जुन खालको 2600-2700 छ नि, त्यो अहिले करिब करिब पनि तपाईँको 1500 2000भन्दा माथि उठिसकेको छ। र सिङ्गल सिङ्गल लड्दाखेरि तपाईँको 3000 3200को आधारमा हामीले चुनाव जित्छौँ जहिले पनि। यहाँ त्यस्तो छ, पहिला पनि त्यस्तै भएको थियो 72मा चाहिँ नेकपा एमाले र काङ्ग्रेसले जित्दाखेरि। अहिले हामी के छौँ भने तपाईँको उहाँहरूभन्दा 1000 1500 मतको हाइटमा हामी पुगेका छौँ। हामीले चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रा पार्टी सदस्य मेम्बरहरू पनि बढाएका छौँ। अहिले तपाईँको हाम्रो जहाँ जनसङ्गठन थिएन ती वडाहरू पनि झन् तपाईँको चाहिँ बलियो बनेका छन्। हामी भित्रका गद्दार व्यक्तिहरू तपाईँको चाहिँ पार्टी छोडेर गए पनि तपाईँको त्यसका पछाडि, ती व्यक्तिहरूका पछाडि, त्यस्ता प्रवृत्तिहरूका पछाडि हाम्रो पार्टीका कुनै पनि कमिटीका साथीहरू गएको देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जित्ने आधार अझै बलियो हुँदै गएको छ।
पार्टी सदस्यता बढाउनु भएको छ कि मात्र ती सदस्यको चाहिँ दुःख सुखमा साथ पनि दिनुभएको छ?
एकदम एकदम तपाईँको हाम्रो साथीहरू, हाम्रो पार्टीका मेम्बरहरू, हाम्रो पार्टीका साथीको जीवनस्तर मात्रै नभएर भिन्नै विचार राख्ने साथीहरूको विचार पनि हामीले सम्बोधन गर्दै विभिन्न कृषिका, पशुपालनका, तपाईँको उत्पादनका, होइन, प्राकृतिक रूपमा लेनदेनका कुरालाई लिएर हामी किन भन्दाखेरि चाहिँ अगाडि बढेका छौँ।
प्रतिपक्षलाई त तपाईँहरूले पेल्नु भएको छैन त, टेक्ने ठाउँै दिनु भएको छैन
पेलेका छैनौँ, पेलेका छैनौँ। हामीले किन भन्दाखेरि चाहिँ प्रतिपक्ष अथवा सत्तापक्ष भन्ने तरिकाले हामी जाँदैनौँ। किन भन्दाखेरि हिजोको हाम्रो मिसन पनि त्यो होइन कि हाम्रो के भन्दाखेरि नेपाललाई परिवर्तन गर्ने। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ विभिन्न विचारका, विभिन्न धारका विचार राख्ने साथीहरू यहाँ हुनुहुन्छ।
भने प्रतिपक्षलाई पेल्नु भएको छैन, विकास निर्माणमा सँगै लिएर जानु भएको छ।
सँगै सँगै तपाईँको चाहिँ हिजो पनि तपाईँले देख्न सक्नुभयो, हिजो हाम्रो चाहिँ यहाँ खानेपानीको लिफ्टिङ उद्घाटन कार्यक्रममा सबै पार्टीका साथीहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू आउनुभयो, आफ्नो विचार पनि राख्नुभयो। हामीले कसैलाई पनि निषेध गर्दैनौँ। उहाँहरूले पनि ल्याएका कार्यक्रमहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ नि सम्मान गर्दै हामी अगाडि बढ्दै सबै राजनीतिक दल, नागरिक समाज सबैसित हामी के भन्दाखेरि चाहिँ खबरदारी राम्रो गर्दै विकास निर्माणलाई हामी अगाडि बढाउने प्रयासमा छौँ। त्यसैको मूलमा हामीले जित्न सक्छौँ भन्ने हाम्रो मान्यता। हामीले किन भन्दाखेरि चाहिँ लोकप्रिय भन, अरू साथीहरूलाई पनि हामीले त्यो भन्न चाहन्छौँ कि जनताको लोकप्रिय बन्ने, किन भन्दाखेरि चाहिँ तपाईँको सर्वमान्य नेता बन्ने, सर्वमान्य जनताको चाहिँ तपाईँको एउटा के हो भन्दाखेरि चाहिँ नेता भनेको कस्तो हुनुपर्छ भन्दाखेरि जनताको एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ चौकीदार, त्यो भनेको जनतालाई सुरक्षा दिने चौकीदार। जस्तो तपाईँको मान्नुहोस् कि पुलिस प्रशासन एउटा चाहिँ नागरिकको हामी सबैको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले तपाईँको चाहिँ सुरक्षा गर्छ भने जस्तै हामी कस्तो हुनुपर्छ, नेता भनेको जनताको सुरक्षादार बन्नुपर्छ भन्ने मिसनका साथ हामी अगाडि बढ्छौँ। अन्य साथीहरूलाई पनि त्यही खालले हामीले आग्रह गर्छौँ, अन्य पार्टीका साथीहरूलाई पनि।
जस्तो कि बाबुरामजी, यहाँको अहिले पालिका अध्यक्ष चाहिँ माओवादीकै हुनुहुन्छ, हाम्रो हुनुहुन्छ जस्तो कि, अनि उहाँ प्रमुख अध्यक्षज्यू र पार्टीसँग समन्वय कतिको हुन्छ?
हजुर हजुर,
समन्वय गर्नुभएको छ पालिका अध्यक्षजीले?
एकदम हाम्रो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ पार्टीको मिटिङ बस्छ, प्रत्येक टोल टोलको मिटिङ बस्छ, सेल कमिटीको मिटिङ बस्छ, प्रत्येक वडा कमिटीको मिटिङ बस्छ, सबै रिपोर्टिङहरू साझा हुन्छन् हाम्रा।
विकास निर्माणमा समन्वय गरेर अगाडि बढ्नु भएको छ?
त्यस पछाडि चाहिँ के के एजेन्डामा चाहिँ हामी चाहिँ विकास निर्माणमा कहाँ कहाँ अपुगता छ, कहाँ कहाँ चाहिँ हामीले बजेटिङ गर्नुपर्ने हो, ती सबै कुराहरूलाई हामीले उठाएर हामी चाहिँ फेरि पालिकाको मिटिङ बढी बस्छौँ।
हजुर।
त्यसमा चाहिँ हाम्रो पालिका अध्यक्ष आउनुहुन्छ। त्यसपछि हामीले चाहिँ त्यहाँ के भन्दाखेरि साझा धारणा बनाएर यिनी यिनी विषयमा हामी चाहिँ अगाडि बढ्ने भन्ने विषयमा हामी अगाडि त्यसरी लान्छौँ हाम्रो एजेन्डा।
जस्तो कि यहाँ अहिले चन्द्रकोटका कुरा गरिरहँदा सडक सञ्जालको अवस्था के कस्तो छ, कसरी काम भइरहेको छ?
अब कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ 2064 सालबाट तपाईँको चाहिँ नि निरन्तर तपाईँको हामी यहाँ यसरी स्थापित भइसके पछाडि हामीले कस्तो गऱ्यौँ भने तपाईँको विकास निर्माणका पूर्वाधारहरू जोड्ने प्रक्रियामा चोरकाटेदेखि शान्तिपुरसम्म तपाईँको चाहिँ हाम्रो तात्कालीन सामाजिक विकास मन्त्री सुदर्शन बराल हुँदा हामीले बाटो ग्राभल गर्ने र अहिले तपाईँको शान्तिपुर चोरकाटे सबै तपाईँको चाहिँ पिच गर्नेसम्म हामी सफल भयौँ। त्यसै गरी तपाईँको यता सिन्दुर गसीदेखि लिएर विशुखर्कको अलिबाङ हुँदै तपाईँको चाहिँ हराचौर अनि शान्तिपुरसम्म हामीले ग्रेड स्तर उन्नतिसहित तपाईँको ग्राभल गर्न सफल भयौँ। त्यसै गरी तपाईँको झारखर्कदेखि लिएर चाहिँ तपाईँको उता बरेङ गाउँपालिकासम्म हामीले सडक सञ्जाल त्यही खालको विस्तार गर्न सक्यौँ, ग्राभलसहित गर्न सक्यौँ। र तपाईँको चाहिँ नि यताको हिसाबले हेर्ने हो भने यो चन्द्रकोट 8को भन्ज्याङ विशुखर्क जुन खालको यो खपटे खोलादेखि यता मजुवासम्मको सडकको कुरा गर्ने हो भने यहाँ अहिले तपाईँको धेरै बजेटहरू आए र भूगोलको हिसाबले अलिकति हाम्रो भूधरातल यताको बाटोको भूधरातल अलि जोखिमपूर्ण छ र पिपलपाटासम्म हामीले लगभग अब मोटामोटी रूपमा बर्खामा पनि गाडी चलाउन सक्ने अवस्था को सिर्जना गर्ने उद्देश्यका साथ हामीले मजुवादेखि तुराङसम्म बाटो चौडा पार्ने र तपाईँको चरणबद्ध रूपमा अहिले तपाईँको पिपलपाटा ल्याउने, त्यसपछि पिपलपाटा हुँदै हामीले सडक सञ्जाललाई किसिकोटसम्म ल्याउने। र एउटा के छ भन्दा तपाईँको चाहिँ पिपलपाटाबाट दानसिङ झुरमा हुँदै तपाईँको फेरि तल्लो सल्यार हुँदै यतातिर के अरे हाम्रो यो सल्यारको डाँडोमा ल्याएर जोडेका छौँ एउटा सडक। र अर्को फेरि तपाईँको चाहिँ नि त्यहीँबाट तेर्सै हुँदै हामीले तुराङको ढाबा यता झुरमा हुँदै तपाईँको मुसिकोट नगरपालिकाको आँपचौर मिमीसम्म हामीले सडक सञ्जाल जोडिसकेका छौँ। त्यहाँनिर पुलको आवश्यकता छ, त्यो हामीले उठाइसकेका छौँ। र अब के छ भन्दाखेरि हाम्रो यो खोपेवडार किसिकोटको चाहिँ तपाईँको यो पल्लो भेग, त्यसपछि गएर चाहिँ दमारको माथि त्यहाँ बढी गिटी भएको कारणले हामीले ती बाटोलाई चौडा गर्ने र त्यसलाई चाहिँ फेरि कजबे गर्ने अनि चाहिँ त्यसलाई चाहिँ ड्राई गर्ने अथवा कसरी हुन्छ त्यसको इन्जिनियरिङ गरेर हामी त्यो प्रक्रियामा हामी बढिरहेका छौँ। अहिले पनि 50-60 लाख हामीसित बजेट विनियोजन हामीले भइसकेको छ प्रदेश सरकार सङ्घबाट र गाउँपालिका पनि त्यही खालको हेतुले अगाडि बढेको छ। हामी त्यही खालको दिशामा छौँ, निरन्तर प्रक्रियामा छौँ विकास।
किसानको पक्षमा के गर्नुभयो? किसानको पक्षमा केही काम भयो चन्द्रकोट गाउँपालिकामा?
किसानको पक्षमा कुरा गर्नुहुन्छ भने हामीले तपाईँको चाहिँ नि अहिले लगभग मान्नुहोस् कि विभिन्न खालका जस्तो मानौँ भैँसी पालन, बाख्रा पालन, अनि वनस्पतिजन्य फलफुलहरू, अनि तपाईँको चाहिँ जडीबुटी खेती, किवी खेती, यस्ता विषयमा हामी अगाडि बढेका छौँ। विशुखर्कको बोजनीमा हामीले किवी खेती विस्तार गरेका छौँ। यो किसीकोट तपाईँको गुवागा र तपाईँको चाहिँ हरेवामा हामीले सुन्तला पकेट क्षेत्र घोषणा गरेका छौँ। अनि तपाईँको तुराङको तल्लो भेग जस्तो मानौँ मोजुवा अनि दुम्का अनि शान्तिपुरको फाँटहरूलाई हामीले धान बालीको पकेट क्षेत्र मानेका छौँ। त्यहाँनिर हामीले किसानहरूलाई त्यही खालले उठाएका छौँ। उहाँहरूलाई चाहिँ अनुदानमा उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ मल दिने
किसानलाई अनुदान दिनुभएको छैन? अनुदान दिने क्रममा आफ्नै पार्टीका कार्यकर्तालाई मात्र पोस्नु भएको छ कि सबैलाई मिलाउनु भएको छ?
होइन, त्यस्तो छैन। हामीले चाहिँ तपाईँको चाहिँ नि हाम्रो पार्टीको कार्यकर्ता भन्ने प्रश्न चाहिँ सरासर गलत हुन्छ।
समान किसिमले दिनुभएको छ?
किन भन्दाखेरि चाहिँ हामीले सर्वमान्य रूपमा पार्टी नेता कार्यकर्ता भन्ने भन्दा भिन्नै तरिकाले लागेर आम जनताको उद्धारका निमित्त हामी लागेका छौँ। हामीले पशुपालनको हिसाबले हरिबहादुर कार्की हुनुहुन्छ गुवागा यता तपाईँको भेडीखाल्टामा, उहाँलाई चाहिँ तपाईँको सम्मान गरेका छौँ। उहाँले चाहिँ अहिले पनि उहाँको घरमा तपाईँको करिब करिब पनि 1000भन्दा बढी सुन्तला छन्, उहाँको घरमा पशु छन्, त्यस्तै गाई भैँसी छन्, उहाँले दुध ल्याउनुहुन्छ। यसै गरी तपाईँको यतापट्टि हाम्रो चाहिँ विशुखर्कमा एउटा गाई फार्म छ, त्यहाँ पनि हामीले सम्मान गरेका छौँ। अनि तपाईँको चाहिँ मोजुवामा त्यस्तै छ होइन। हामीले सबै क्षेत्रमा के छ भन्दाखेरि चाहिँ सबै नागरिकहरूलाई समान तरिकाको व्यवहारले विकास निर्माणका काममा किसानका नाममा सबै चिजहरूलाई हामीले उठान गरिसकेका छौँ। र अझै यो अपुगता छ, त्यसलाई पूर्ण पार्नको निमित्त समृद्ध चन्द्रकोट, आत्मनिर्भर चन्द्रकोट बनाउनको निमित्त हामी नेपाल आफैमा पनि कृषि प्रधान देश भएको कारणले हामीले के सोचेका छौँ भने अब यो यहाँको उत्पादन तपाईँको बुटोल पोखरासम्म बेच्ने, तपाईँको चाहिँ विभिन्न अरू अरू गाउँपालिकाहरूसम्म बेच्ने र मासुमा आत्मनिर्भर बनाउने, तपाईँको चाहिँ फलफुलमा आत्मनिर्भर बनाउने, अन्नबालीमा आत्मनिर्भर गराउने, स्थानीय रूपमा तपाईँको टिमुरको चाहिँ हाम्रो सम्भावना प्रबल छ, सुन्तला प्रबल छ, ती चिजलाई हामीले अहिले चाहिँ तपाईँको विस्तार गर्दै अगाडि बढेका छौँ।
खानेपानीको कुरा गर्दा सिङ्गो पालिकाको अवस्था के छ अहिले?
अहिले सिङ्गो पालिकाको अवस्था खानेपानीको हिसाबले भन्ने हो भने लगभग तपाईँको ग्वागामा पनि लिफ्टिङ पानी पुगिसकेको छ, शुद्ध पानी पुगिसकेको छ।
शुद्ध पानी पुगेको छ,
अनि
प्रत्येक नागरिकको घर दैलोमा पानी पुगेको छ,
घर दैलोमा पुगेको छ। अनि झापाको केही भागमा बनाउन बाँकी छ होइन, त्यहाँनिर चाहिँ पनि हुँदैछ। र अर्को कुरा हिजो मात्रै पनि हामीले यहाँनिर यसै सफल पारिसक्यौँ। अनि तपाईँको दिब्रुङको कुरा पनि मैले अघि जोडिसकेँ। लगभग यिनी भूगोलहरू अलिकति दूरदराज हुन्। अनि हामीले दहमा तपाईँको बोरिङ ठोकेर तपाईँको जमिनभित्रबाट त्यस्तो उच्च पहाडमा पनि त्यहाँ पहिला ताल थियो हेर्नुहोस्, अहिले त्यो ताल सुकिसक्यो र त्यो बोरिङ ठोकेर तपाईँको अहिले त्यहाँ प्रत्येक जमिनको भित्रभित्रबाट पानी निस्क्यो। राजस्थान, भारतको राजस्थानबाट मेसिनहरू ल्याएर तात्कालीन रूपमा तपाईँको नेकपा एमालेका त्यहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँको समन्वय, हाम्रो संयुक्त समन्वयमा हामीले के गर्यौँ भने त्यो अहिले घनश्याम खरेल हाम्रो चाहिँ वडा अध्यक्ष हाम्रो भाइ भइसकेपछि त्यो प्रक्रियालाई निरन्तर दिँदै अहिले तपाईँको दहमा चाहिँ प्रत्येक घरमा पानी पुगेको छ। सबभन्दा टप टप।
हामी कार्यक्रम स्काई बहसमा छौँ, हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने हामी निरन्तर तपाईँको जनताको उसमा छौँ, विकास निर्माणको पक्षमा छौँ। जनतालाई चाहिँ निरन्तर हामी के त भन्दाखेरि सेवा दिने पक्षमा छौँ। नेकपा माओवादी केन्द्र जनताको चाहिँ एउटा चाहिँ भरोसाको, आशाको तपाईँको चाहिने यो के हो भन्दाखेरि चाहिँ परिवर्तनको संवाहक हो। आम यहाँ चन्द्रकोट वासी, गुल्मीवासीदेखि लिएर सबै नेपाली जनताले नेकपा माओवादीलाई 2084को जनमतमा त्यही खालले अनुमोदन गर्ने हो भने नेपालमा हामीले चाइना जस्तो डेभलप गर्ने दिशातिर हामी छौँ। हामीले प्रष्ट कुरा गर्ने हो भने हामी कसरी पछि परेका हौँ भन्ने कुरा हामीले चाहेको चाहिँ चिज के हो भन्दाखेरि चाहिँ परिवर्तन हो। हामीले चाहेको कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको समृद्धि हो। हामीले चाहेको कुरा के हो भने सबै जनताको चाहिँ घर घरमा गाँस बास कपासको आधारभूत आवश्यकता पुरा होस् भन्ने हो। त्यो कुरालाई चाहिँ सबैले बुद्धिजीवी, आम कर्मचारी, यहाँका चाहिँ नागरिक समाज सबैले बुझेर नेकपा माओवादी केन्द्रलाई एकपटक फेरि उठाएर हेर्ने हो भने डेभलप गर्न सजिलो छ। किन भन्दाखेरि हामीले
तर बाबुरामजी, नेताहरूले गफ मात्र गरे क्या, काम गरेनन्।
नै हाम्रो गफ भन्दा पनि हाम्रो काम नै छ। तपाईँलाई मैले अघि नै जोडिसकेँ, 64 सालदेखि यता कुनै पनि दूरदराजमा बाटो थिएन। त्यो नेकपा माओवादीले नेतृत्व गरिसके पछाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री के अरे अर्थमन्त्री भएको ताका हामीले गाउँ गाउँका बाटाहरू खोल्न सफल भएका थियौँ 64 साल पछाडिको इतिहास हेर्ने हो भने, नेपालको इतिहास हेर्ने हो भने। त्यसपछि कृषिका कुराहरू पनि हामीले धेरै जोड्न सकेका थियौँ। त्यही भएर खानेपानीका कुराहरू पनि त्यही खालले जोडिरहेका छौँ। हाम्रो कुरा के हो भने अहिले हाम्रो भूगोल अत्यन्तै तपाईँको प्राकृतिक रूपमा लेनदेनको हिसाबले नेपाल एउटा चाहिँ एसियाकै सबभन्दा राम्रो मुलुकको रूपमा छ, तपाईँले बुझ्नुभएको छ। त्यसले गर्दा चाहिँ हामी के चाहन्छौँ भने यहाँ उत्पादन प्राकृतिक रूपमा लेनदेनको लागि हामी अगाडि बढ्ने, हामीसित भिजन छ, हामीसित तपाईँको त्यो खालको चाहिँ लागत छ, नेपाली जनताको त्यो खालको लागत छ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो खालको अभियानसित हामी अगाडि बढ्ने हो भने नेपाल समृद्ध बन्न छ। हाम्रो चन्द्रकोट गाउँपालिकादेखि तपाईँको यहाँको समाज, यहाँको नेपाल सबै के हुन्छ भन्दाखेरि समृद्ध बन्छ भन्ने दिशामा हामी छौँ। यही भन्न चाहन्छु र नेपाली जनतालाई नेकपा माओवादी केन्द्रप्रति अझै भरोसा बढाउँदै विकास निर्माणको प्रक्रियामा तपाईँसित हामी सधैँ साथ सहयोग भरोसा राख्दै हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। र हजुर धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको मिडियालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीको प्रष्ट विचार, यहाँको विकास निर्माणको पूर्वाधारका कुराहरू सबै जोड्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।